स्वागत छ समिता र युट्युब च्यानलमा। आज चाहिँ म र स्याङ भिडियो स्टार्ट गरिरहेको छौँ। हामीहरू चाहिँ हिजो आएको, त्यही भएर आज चाहिँ म र स्याङ भिडियो स्टार्ट गरिरहेछौँ। अनि आमाहरू चाहिँ भोलि जानुहुन्छ। लु यसो गर न, लु लु हेलो भन न, लु उमा गरिदेऊ न, गरिदेऊ न। अनि आजको भ्लग चाहिँ के लिएको छौँ भने हामी चाहिँ एकछिनमा देखाउनेछौँ, हेर्दै गर्नुहोला। स्याङले चाहिँ यहाँनिर मेरो क्यामेरा अठाएर छ, स्यापाई गोप्रो, अनि ऊ पनि बोलिरहेको छ। म कस्तो भन्छु त्यसो त्यसो। लु लु सानो दिदीमा हुनुहुन्छ यहाँ, स्याङ चाहिँ के गर्दैछ नि, दिदी पनि हुनुहुन्छ, माथि आमा हुनुहुन्छ, टक्क बसिरहनु भएको छ। स्याङ चाहिँ लु सोल्टिने माया गर्देऊ त, स्याङ सोल्टिने माया गर्देऊ न, ऊ सोल्टिने अठाउन रे, लु माया गरिदेऊ न।
यसले त अघि पनि खाएको त खाछ त। आ पकाउँछ है।
खाँदैछ, हग्दैछ।
फेरि सुरुवाल फेर्ने बित्तिकै हगेछ, अघि नै हग्नु पऱ्यो। हटा त खानै दिँदैछैन आमालाई चटपटे।
मम्मीले
हात कहिले फर्फर्यो रे त फर्ले।
फेरि दाँत दुख्न थाल्यो यहाँ पलाउँदै गरेको। खायो सबै झारिन्छ केटोले।
चटपटे झैँ न त।
मुख पनि मिठाउँदैछ,
भाउजूलाई पनि दिँदैन स्याङले त, आफै आफै खान्छ।
हेर्दैछ यहाँ। हाई भन, हेलो भन।
अघि नै भनेको खानुको झोनमा छ।
हेलो भन्यो।
हेर्दैछ।
अब म बोल्छु पनि बोल्छ गर्दै।
ए अच्छा, यहाँ फोटो देख्यो कि त्यसमा त्यही भएर।
उठाउनु हुँदैन। यत्रो देखियो, यत्रो स्याङको अनुहार त भुत जस्तो।
देखेँ देखेँ।
लौ के रहेछ?
ल अन्त कसम।
नाच्दै थियो।
भुइँ खा।
हाम्रो 112 रोपनीमा लग्यो। तलको त 60 रोपनी थियो, छैन 60 रोपनी रोडले लगिदियो।
बेसर्दैन बेसर। हिँड स्याङ, ह स्याङ चाहिँ अचेल हिँड्छ धेरै नै। ने तिमीलाई अखै गर्दैन ने, यसो गर न।
ऊ माथि आँगनको बिचमा लैजाऊ न, हिँड्दै आओस् न त।
माथिदेखि ल्याउ न, माथिदेखि आउँछ।
ए लड्छ है फेरि, उमा ठोकेर के अरे,
स्याङ यता आऊ,
आउनु आउनु भयो।
उमा ठोकेर क्या ढुङ्गामा।
आऊ न,
ल यता
आऊ आऊ, ने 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 आऊ न, ने ने छिटो आऊ,
ना उता भाउजूमा, भाउजूमा पर, भाउजूमा हौ, भाउजूमा हौ।
यता आऊ न।
सोल्टिनीतिर जाँदैछ क्या फेरि? ऊ सोल्टिनीमा
अब चटपटे खान्छ रहेछ।
रमाउँदैछ।
सोल्टीलाई माया गर्छ स्याङ त।
अबे
ऊ मुख मिटाउँदैछ।
भाइ पनि ए फुलसँग पो नाच्दैछ,
गीत बिना नाच्दैछ स्याङ त।
लड्छ। हेलो सम्पूर्णमा मेरो तर्फबाट पनि। अब चाहिँ हामी समिताले भ्लग स्टार्ट गरेर रहेछ, अब खानाहरू बनाउँछौँ। अनि मम्मीहरू समिताहरू हिजो आएको, अनि आजै फर्किन्छु भन्दै हुनुहुन्थ्यो मम्मीहरू चाहिँ। अनि आज बिसाउनु भनेर जानु भएन, नपठाएको हामीले, किनभने हिँड्नु हिँड्नु गाह्रो हुन्छ नि त, यता हिँड्नु उता हिँड्ने, फेरि तुरुन्तै हिँडिहाल्नु। अनि हा हा कुन चाहिँ ठुङ्दैछ नि, कुखुरा ठुङ्दैछ। भोलि फर्किनुहुन्छ ल। अब हामी खाना बनाउँछौँ, समिताले बस्नु भएको छ खाना, हेर्दै गर्नुहोला। बेलुका हुँदैछ अहिले, रात पर्न आँटो। ल समिताले खाना बनाउनु रेडी गरेछिन्। अब चाहिँ एकछिन खाना बनाउँदै
खाना बनाउन सुरु गऱ्यौँ मैले।
मेरो दाँत फेरि त्यो पलाउँदै गरेको पल दुखेछ फेरि, के भएको, घरि दुख्ने घरि निको हुने।
छोरा चाहिँ बल खेल्दै रहेछ उपर, फाल्दै पो छ। ओ आमा छोरा खेल्दैछ पुरै। के अहिले ला अरे कहाँ फाल्दैछ?
पानी
फ्यान सानो हो सुकीको। हाम्रो धाराको पानी के भएको भएको दर्शक बहिनीहरू सानो भइहाल्छ यार। हिउँदोमा झन् के होला हालत यार।
एकचोटि मात्रै धुँदा हुन्छ लोकलले चामल। त्यो त दर्शक लोकल चामललाई एकचोटि मात्रै धुँदा पनि हुन्छ, नधुँदा पनि हुन्छ नि त।
समिता लसुन खेलाउँदैछिन्। अब एकछिन एउटा सानो चल्ला ढ्याक गर्नुपर्ने।
आमाहरू भोलि गइहाल्नुहुन्छ। आमाहरू चाहिँ 2 दिन बस्नुभयो। ए आज एक दिन एक दिन।
एक दिन मात्रै अलिक बस्नु भन्नु भनेको मान्नुहुन्न, अल्छी लाग्यो अरे। अब उता काम गरिरहने मान्छे, यता हाम्रोमा अहिले काम पनि छैन, काम गराउने कुरो पनि भएन। फेरि हाम्रो भ्युवर्सहरूले त
अस्ति नै साइनीर काम लाउनु नि भन्छ, कसरी चाहिँ लाउनु हो हाम्रो के अरे उसलाई चाहिँ पाहुनालाई चाहिँ अब बल्ल बल्ल आएको हुन्छ।
काम गराउनु नि भन्यो। अनि त अरुणलाई नै त्यस्तो कमेन्ट आइरहेको थियो उसको भिडियोमा अस्ति, के काम गर्नु सघाउनु नि भन्दै थियो।
कहिले कसरी?
अनि भएर अब के चाहिँ गर्नु हो दाजु, हो तपाईँले गोरु जोते पो मैले सियो लगाइदिनु भन्छ फेरि अरुण चाहिँ।
ए
तपाईँले गोरु जोते त म सियो भए पनि लगाइदिइहाल्थेँ नि अरे, कमेडी गर्छ नि त फेरि अरुण भाइ त। हो त्यो भुस जस्तो के भुसहरू हुन्छ क्या त्यो भाइ, उता त्यो रातो रातो उता छेउछेउ।
पानी पर्ने है बस्नु नि भोलि पनि।
पानी पऱ्यो भने त के हुन्छ, पानीमा त जानु अप्ठ्यारो हुन्छ, जुगाले खाइ मार्छ।
झन् कुन्ताको हिँड्नु नसक्ने मान्छे। त्यतिर बास बस्नुपर्छ। किन डर लाग्छ झन् मान्छे कति हुन्छ त्यहाँ।
त्यहाँ अहिले त पाङखाङको पनि सबै छन् त्यहाँ नजिकै। भात चलाउने बेला भएको
भएर।
हुन्छ, ठिक्क बिदा हुनुपर्छ है। हजुर मेरो छेपारीमा ला एकछिन असरी पनि छैया कि दिइनँ।
निकै तता छ।
अँ धेरै रन्कियो नि।
रन हुँदैछ।
दिप चाहिँ यहाँ स्यान्तेरै मान्नु होला तताउन आँट्नु भएको।
पनि त्यस्तो भएछ।
जम्मा सोरा मुमामा फेरि तेमामा मक्तल मेमा पर्ने खोइ त करोला न पुवाना
केदार सर चाहिँ अब दिमासँग कुखुरा मार्दै हुनुहुन्छ टक्क लाएर। सानो दिमा पर हेर्दै हुनुहुन्छ। स्याङ स्याङ कुकु कुकु ए कुखुरा चाहिँ मजाले सुत्दैछ माथि पुगेर।
पटुकाहरू छैन होला चिसोले।
उर्नाको मासुले बिसाउँछ अरे आमालाई।
ए हो र, ए बिहान भन्नु पर्थ्यो नि त त्यसो।
अँ खानु हुँदैन अरे मुटु।
अनि के भएको, सबै रोगी रोगी भएको?
अब म पनि रोग लागेर यहाँ
झन्डा त्यति पनि अरुण भाइले यस्तो जबरजस्ती गरेर भनेको पो त, यसो यसो गरेर त्यही भयो। नभए खाँचै खिच्नु नै।
क्यामेरा बिग्रेछ, अब कसले सहयोग गर्ने हामीलाई। केरा सरले अब चाहिँ पोल्दै हुनुहुन्छ लोकल कुखुरा।
ए के थाहा त, अब यसको सुप तातो तुरन्त तर भन्ने एकछिन त्यसले थिच्यो भने हुन्छ।
आमालाई नि त, आमालाई चाहिँ राँगाको मासुले बिसाउँदो रहेछ अनि आमालाई थाहा थिएन अघि,
थाहै थिएन है, समितालाई पनि थाहा रहन्छ,
मलाई थाहा छैन। अनि
थाहै त भएन हामी प्रायः खाँदैन, खानु नै हुन्न अरू बेला पनि।
कोही कोही बेला खान्छु।
पहिले म मासु खाँदिनँ थिएँ नि आमा,
म सानोमा त्यस्तै त थिएँ। नौलाको बोजूले मासु यस्तै कोही बेला काटिदिन्थ्यो, यसो चिमट्दा ठिक्क नखाने।
बानी बानी मन कम त हर्र हर्र हुन्छ त्यसमा मलाई त।
बानी फेरि खाएपछि फेरि कोही बेला खाएन मासु। र ए तेरो सबिना त्यस्तो भएदेखिको मासु खाएको खाएकै त बानी पो भएछ। अनि बानी एक दिन खायो त मासु पो खानु मन लाग्छ। खिरी पो
अब चाहिँ टक्क लागि यसको पक्कै भुत्ला झिक्दै हुनुहुन्छ।
त्यस्तो छैन, ठिक छ।
यसले चाहिँ औषधि हुन्छ यो उको चाहिँ जिउ दुखेको निको हुन्छ यसको रस पियो भने यो।
ए आज राँगा काटेको कि मम्मीले गाह्रो हुँदैछ के त?
अब चाहिँ केदा सरले चाहिँ भुत्ला केलाइसक्नुमा टक्क लाएर
यता हेर न, यो डढिसक्यो, यो चाहिँ क्लोजमा हत्ता
मेरो गल्ती नि त।
अब चाहिँ रेडी। अब चाहिँ फोर्नुहुन्छ सुप, लोकल कुखुराको सुप। चुपचापी ए के पो भन्छ होइन मलाई उखाने सान लाउनु हुँदैछ खुकुरीमा।
लाग्छ नि त। अनि ए
डेलिसा भाइ चाहिँ
अँधेरो होला नि।
बत्ती हौ
बत्ती आएकै छैन त, बत्ती आएको थियो
अब छैन।
खै बत्ती उ गइहाल्यो,
गएको के।
छैन कान्छा बत्ती। ले जेठी मेरो बेसी बेसी दाँत दुख्ने कि पहिला बेसी दाँत दुख्थ्यो, यो दाँत सबै किराले खाएर
हजुर
ढल्किनु हुन्छ यता उठ्नु।
माथि नै यसो जबरजस्ती दुखान।
के भन्ने?
मेरो काखमा चाहिँ स्याङ्गे त हेलो गरिदेऊ न, हेलो।
उही के पाउँदैछ त?
ए हेर है त्यो के पकाउँछ है।
अछु पुइ त्यो निङ्लो नागरे
भोलि खानुपर्छ निहुरो।
भात खाएर जाने नि मम्मी, हामी चाँडै बनाउँछौँ।
माथि
धोत्रे पुग्नै सक्नुहुन्न अहिले।
आमा त 3 बजी उठ्नु र जानुहुन्छ होला है, अस्ति 3 बजी उठ्नु त।
1 बजी बिम्जेकोमा मेरो निन्द्रा आएन।
नहलाउ न स्याङ लो
ल भयो,
पोलो पोलो पोलो
सुतो त यता।
बुझ्छ त को हो भनेपछि स्याङ चाहिँ साह्रो राम्रो छ बिहोरा चाहिँ, जोसँग पनि मान्छ,
सानो त मिम्मा औ मिम्मा गरौँ।
जोसँग पनि मान्छ। ऊ हेर्नु हेर्नु न, ऊ जेठा र कान्छा रहेछ आउँदैछ फेरि।
मिम्मा
जोसँग नि मान्छ स्याङ चाहिँ।
आयो स्याङले
मिम्मा
लाइट तिमीले फुल बालेको।
बुबु ने बुबु
माइली जस्तै बस्यो, माइली 7 महिनादेखि दुधै खाएन, खालि भैँसीको दुध यत्रो यत्रो बट्टुमा दिनु बनाए टुई टुई खान्थ्यो।
त्यही भएर रोगी भएको होला म त।
अनि त्यहाँदेखि छोडिरहेको थिएँ म त, तर म भित्र
आया।
खाँदैन पछि भनेको, खाँदैन खाँदैन पछि भनेको त। ए टोपी स्याङ टोपी
सबिना चाहिँ बेसी रुने सुनानी पनि त्यस्तो।
कम त नानी रुँदैन त,
आमापट्टि गएछ।
आमा रातभरि सुत्केरीमा सुत्ने त मर्नु आमा।
हाम्रो सायाङ चाहिँ मस्त सुत्थ्यो है, अहिले ठुलो भएपछि चाहिँ झगडे भएको हाम्रो सायाङ चाहिँ।
बिरामी भएर फेरि।
लगाने
अब चाहिँ
मसीमा खानु पर्थ्यो के ससानामा के संसारको
काटिसक्नुमा टक्क लाएर क्यासले चाहिँ मासु।
म गाउँडी होला को कदुङ हो न।
के हामी डिउमा रहेछ ले तुमा नगसाने
कता गएको? ल ल ल ल ल ल च्याङ
इचे जम्बु तु अब भएको
च्याङ भनेर। अब चाहिँ ठुलो दिमाले टक्क लाएर कराई बसाउनु भयो।
बच्चामा यस्तो उहाँ छातीले भेटेर फेरि
खै तिम्रो टोकी बजिन्छ र
निमे तेल हाले पर पनि छ यहाँ। जनाउनै डर्दैन रहेछ हौ ढिलो चाहिँ, छिटो चाहिँ मेथी बरु छिटो डढ्दो रहेछ।
मसला
ल दर्शकबिनहरू अब हामी ए प्याज त हालिएन नि।
के हुन्छ को?
समिता चाहिँ म पिस्दैछु। ल ए खा खा अझ त्यो चाहिँ पिम पनि धेरै प्यानुले होला।
थरे थरे पेम त खलो ती खाइ
सानो सानो चोप्टा यता चिखाएपछि मात्रै पिमा चाहिँ। ए म तुवाको थिएँ, सात छोपी तुवाको थिएँ मको। ला ऊ त अन्नु म
कन्डो
सबै कता
सबै मै
सानो सानो बनाएर दिएको त
मसिना मोक्ती खाइमा
अलि ढिलो।
मम केमा किन भयो
खोप्रो भएको भए
यस्तोमा रहेछ।
आँखा धन्न गएको।
त्यहाँ पक्रेन भनेर हो रुको चाहिँ भनेको त उसले बुझेको पक्रेन र के।
सामै फुर्सद छ त म कति नेट लट्ठी खातीको लु ल यहाँ जेठीमा साना
पखाल्नु त्यो पनि पखालिदिँदा हालिदिन्छ क्या हो।
लेखा लप्सी लप्सी ए
ल ल ल कति राम्रो सुहाएको छ हौ।
अखै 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 फेरि गर फेरि फेरि गर न अखै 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 गर अखै अखै अखै
ढाका टोपी लाएको कति राम्रो सुहाएको।
अखै अखै अखै
नकले मरो नकले मरो। माया गर्देऊ न, उम्मा गर्देऊ न, उम्मा। भाग्छ भए चाहिँ के हुन्छ? ऊ पनि छुट्टै छ है। आमामाले त
म
सोल्टी साह्रै बेइमानी भन न।
ए त्यो नगर, गाह्रो हुन्छ।
हैरा नै लाउँछ हौ नि त, यो देवारले त हैरा नै लाउने भयो नि। लै लै सोल्टीले मस्किदिएको।
समिता थाल ल्याउँदैछ।
फोहोर रहेछ त पानीकोले सबै फोहोर बनाउँदैछ त।
मैले हात धोएर नि, मलाई के थाहा त, म त फोहोरै पानी होला भने म त्यही माथि हात धोइदिएको अँध्यारोमा।
मरिमरि थापेको होला
चोखो पानी नै थापिङको हो।
बर्बादै बनाउनु भएछ त हजुर। दुईटा
जुन पनि पस्नु छ।
चारवटा पाँचवटा।
कहाँ दुखो, कहाँ दुखो?
चा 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 माछी
माम माम माम
हात उसो गर्नुपर्छ स्याङ। भाइले लारे पल्टिन्छ कि क्या हो?
यस्तो के कहाँ माम खाने माम यस्तो माम माम बच्चे ल ल कहाँ बस्ने स्याङ?
के भयो?
खोइ कहाँ बस्ने हुने? खोइ
ऊ तल ऊ छिटो माग्दैछ चम्ची।
चम्ची माग्दैछ
दिपालाई नै ऊ सानो सानो बटुको ल्याइदिनु ल। सानो भन्नु जुन
के हो? ए खोइ के हो?
मेरो सामान हो।
यो हो? ए ल ल ल
लु बसी बसी दिन्छु भाइ।
खोको
ल खाउने।
यो भएन, अलिक बल गर्नु, भोलि त हिँड्नु यो त भोलि हिँड्नु पर्नेछ त।
तातो तातो सुप खानु त मम्मी, त्यो भिरो मम्मीले त के अरे भैँसीको मासुले नफाप्ने रहेछ, थाहै थिएन हामीलाई।
ए मेसिन साथी नगर्छ।
अँ रहेछ, थाहै थिएन। समितालाई पनि थाहा रहन्छ फेरि।
लु दिपालाई पनि
बिसाउँदो रहेछ।
भुँडी दुख्दो रहेछ। हो त्यो झोलले खुवाउनु मम्मी, तातो तातो।
यो नभन्नु यो त आइया आइया।
समिताले थप्छ।
म त एकछिनमा खान्छु।
ए म कहाँ थोको के फेरि?
ऊ जाँड छ त दिदीहरूलाई ए कनि
अँ ऊ दिदीले जाँड दिनु त।
दिदी र दिपालाई
ऊ मम्मीले पनि अलिकति खानुहुन्छ होला जाँड, थोरै
को हुन्छ?
जाँड चाहिँ अलिअलि खानुहुन्छ।
सासे है को पो रुन्छ भन्छ तल घरमा सासे त
ए गीत गाउँछ के त्यो केटोले?
उल्टो उल्टो बोल्छ यो। ऊ त्यहाँ जगमा लिएको चिज कि
हेर्दैछ स्याङले।
के हेरेको तिमीलाई नै दिएको।
आफ्नो आफ्नो भाग अम्मा स्याङ
आमा खानुहुन्छ कि पिउनुहुन्छ कि?
खानु दिनु दिनु थोरै खानुहुन्छ, थोरै।
अलिकति खानासम्म दिनु नि।
त्यो बादमा हिचाउने दिनु नि सानो बटुकोमा। हो त्यसो बल्ल सानो
दिपा उमाक छानुवा दिदी
खानु खानु दिदी, बल गरेर भात घचेर्नु, भात रुच्दैन रहेछ कि हो, त्यसले घचेर्नु के।
म कि त
के आमा त चाचै दिन्छु।
त दिउँ। मलाई त चिसो खानु हुँदैन कोही कोही बेला, आम्मामा पेट दुखेर।
सायाङ आमा आमा लु आमा चिची आमा खाँदै थियो। आमा आमा
चिया खाऊ स्याङ, चिया खाऊ। के दियो भन्नुहोस्। ऊ हेर्दैछ माथि दुध दिन्छ कि के भनेर होला कि के हो, म त कुरै बुझिनँ। माथि भनेर देखाउँदैछ।
अहिले टेम्पीको मामी।
चचो चाचा
त्यो त्यसले मागेको नि, खानु मन छैन अनि।
ल भाउजूमा पाउनु
होइन बस न, म दिन्छु जाँड यहाँ।
लो के हुन्छ को
अब कहाँ आउनु
खानु, लो खानु पर्यो। अनि के गर्नु त?
खुवाइदिने भन्छ ठोको क्या
भयो भयो, म त धेरै तातिसक्यो, जहाँ उठेर उठ उठ उठ।
यसको फोहोर हातले अब हेर नै झ्याप्पै समातेको ए बस्ने परे।
हो त्यसरी खाने अरे हो, कम्ताको बाठा छ यो।
कसले पो सक्छ र चाहिँ हामीले त,
ए हो त्यसरी खानु अरे काखमा बसेर, अनि
सिस्टम त
कसले सिकाएको यसरी अठार खाने चाहिँ आफै आइडिया निकालेर।
आफैले निकाल्यो नि।
भाइ
हो त्यसरी खानु अरे हो।
भाउजूसँग त्यहाँ निस्कन दाजुले फोटो खिच्ने भनेर नि।
ल
बच्चा नै राम्रो छ है, बच्चा जिन्दगी नै त्यहाँको जिन्दगी राम्रो छ जे होस्, न पीडा न व्यथा न के।
एकैछिन रुने एकैछिन हाँस्ने।
निस्कलै मजाले।
त्यही लागि हँसाउँदैछ, गिर्राउँदैछ। आम्मामा हौ, आम्मामा हौ भन न, आम्मामा हौ नि त स्याङ। खाऊ छिटो, खाऊ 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 छिटो खाऊ स्याङ।
त्यहाँ पनि छिटो पिउनु। थाप्नु न मम्मी, थाप्नु, थाप्नु न,
होइन बिस्तारी रस खानु नि सम्झिनी।
होइन होइन, मलाई त्यो पुगेको, मलाई पुगेको यो त धेरै
नभए
थाप्नु न मम्मी, रस पिउनु न, रस चाहिँ, रस चाहिँ, रस चाहिँ पिउनु न।
होइन छ, पुग्छ पुग्छ।
रस पिउनु नि,
होइन भयो खान अब लु लु लु, अहिले खान सक्दिनँ।
रस चाहिँ दिउँ। ल ल ल
थरप थरप पिउनु न, त्यो भुँडीले ठिक हुन्छ अनि त्यसले।
रस पिउनु न के तागत आउँछ भोलि हिँड्ने शक्ति दिन्छ त्यसले, होइन स्याङ?
ल त एक ठाउँ त जाने नि।
माग्दैछ यहाँ पनि।
के
ढाके बसा
खाना त
हे भगवान्, हे भगवान्, हे भगवान् स्याङ
उता छक्कै परिसक्यो त, छक्कै परिसक्यो,
दिनु हुँदैन अब ठुल्दी मम्मीले त अब
थापेको दिँदैन त भन्दा छक्क परिसक्यो त्यो।
दिनु हुँदैन हौ, अलि पिट्नुहुन्छ नि, खानु नै दियो। अहिले ढुक्कै नदिएकै ढुक्कै छौ भन्ने त अब चाहिँ नदिने रहेछ भन मनमा न स्याङ।
चाहिँ कस्तो भयो क्या।
साइले खाना अलिकति
म त भयो।
ल सम्झिने जान्छ किन
छिटो खाऊ है, सबैजना खाइसक्नुभयो। बाई बाई गर्दैछ,
सायाङ चाहिँ अब अहिले भाउजूकोबाट उता मम्मीकोमा सिफ्ट भएको छ, मम्मीको थालको भात खाने अरे। दिमाले कसरी खाइसक्नु भइरहेको बेलामा ठिक्क भयो, ठिक्क भइरहेछ।
चिया मागिदिँदैछ है
के भनेको
कोही
बुढी खाँदैन जा
त्यहाँ पो भन्दैछ। बच्चा
मिठो रहेछ मम्मीको थालको चाहिँ।
मातिन्छ नि जालले नि।
यो चाहिँ समिताको माम हो, समिताले खान्छ, त्यसपछि ठुलो दिमा र म खाने हो। लैजा तिम्रो भात। ए झन्डै लडिगयो, लैजा तिम्रो भात त्यहाँ।
धन
ओ
दिपालाई किच्चे।
हो थालमा खाने खोजे, आमाको भात त खाइहाल्यो त, आमाले कसरी खाइसकौँ भइरहेको थियो, ठिक्क छोराले खाइदिएर सजिलो भयो तिमीले।
के गरौँ भनिरहेको छ।
चटपटेले भुँडी भरेर क्या दिमागको त्यो, नभए खाइहाल्थ्यो।
लु
ए चम्चा।
म चाहिँ अब सुरु गर्नु पर्यो।
गम गम।
खाँदैछ ए केटो त भाउजूको काखमा खाएर फेरि आमाको काखमा पनि खानुपर्ने, खतरा।
लु बुढको फ्याँकिदिएँ पर।
आँखा चिम्लेर खान्छ।
पा गर्छ त उयो सर्किन्छ।
हाम के
अब फेरि के गर्ला?
अगायो कि अब
मुखको पनि निकालेर त्यहीँ लाउने।
ऊ
हात धोइदिनु म।
सुसु ल सुसु सुसु ल सुसु गर्नु जाऊ।
होइन कमान त्यो मसालो सिप्यो
छोरमा त्यो
धारामा लग्दै थोरै छ, मुख धुनु छ,
खान्थेर पि
दिमाग पनि धुने होला।
खोनमा चाहिने
जेमा त त्यत्तिकै सुत्नु मन छ, खुट्टा नधोएको मलाई चाहिँ। अस्ति हेरेको त होइन, त्यो खुट्टा नधुनु भएको भनेको भन्न कसले गर्दा।
मसाला पि सिप्यो।
केरासले खाँदै हुनुहुन्छ, म चाहिँ खाइसकेँ। स्याङ आएर यहाँनिर फेरि हल्ला रहेछ। बोल्दैछ उको, स्याङ पनि बोल्दैछ यहाँ। यहाँ यो चाहिँ डिस्टर्ब गर्दैछ, को मान्छे हो थाहा भएन मलाई।
है ल्याउन नखानु।
यतापट्टि त भात पनि जब नहुने भएछ।
कपी गरिदिने
बल खेचिरहेछ, बलिरहेछ त।
यता दिनु हजार पर।
स्याङ ललर्छ। ऊ जाउँ न, ऊ सोल्टी रुँदैछ।
ल सोल्टी रुहे फाका भयो।
हिजोको त त्यति नभएर।
लुतीमा नि खानु थाल्नुभयो।
गोल भे
लाइट छैन, बत्ती छैन।
लाइट छैन।
ठोक्ने होइन।
मलाई दियो, म
ल मम्मी।
फ्याँकिदिउ। भजै पिरा दिएको। तिमी बस्नु यहाँ, तिमी बस्नु है। आछु नगर्नु न, भोलि खानुपर्छ।
हामीहरू चाहिँ खानाहरू खाइसकेर पनि आइसकेका छौँ। अनि सानो दिमा र स्याङ चाहिँ सुतिसक्नुभयो, अनि दिदी पनि, अनि ठुलो दिमा र दिपा चाहिँ किचनमै हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ लगभग यति नै। अनि आमाहरूलाई कस्तो लाग्यो सुम्दे गाउँ?
राम्रो लाग्यो। अब के गर्नु, भेटघाट अब यति दसैँमा होला।
एकैचोटि हाम्रो भेटघाट चाहिँ अब दसैँमा मात्रै हुन्छ होला सायद। अनि आमालाई चाहिँ टाढो लाग्यो अरे, हाम्रोमा कहिले पनि हिँड्नुहुन्न नि त खासै, अनि त्यही भएर धेरै टाढो लाग्यो अरे। कहिले कतिले पुग्नु भोलि भनेर टेन्सनले हैरान। फेरि आमा त भरे 12 बजी नै उठ्नुभयो भने खत्तम हुन्छ। अस्ति फेरि यता आउने बेला 1 बजी बिउजिनु भएको अरे, टेन्सन आएर कतिले पुग्नु के अरे सक्दिनँ भनेर, खासै सक्नु हुँदैन नि त।
Bye bye.
अनि तपाईँलाई कस्तो लाग्यो? आमालाई चाहिँ हाम्रो गाउँ राम्रो लाग्यो अरे भन्दै आजको भ्लग तपाईँलाई कस्तो लाग्यो सबैजना कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै सबैजनालाई अहिले चाहिँ म बिदा माग्न चाहन्छु। फेरि पनि नयाँ नयाँ भ्लग आउने नै छ, हेर्दै गर्नुहोला भन्दै अहिले चाहिँ good night, bye bye.
Bye bye. See you. I'm see you cat.